होटल यही हो भन्न मिल्दैन। ए दाइ त पुरै लडेर यता के भयो होइन, कारुको पारिदिनु भएको छ यता हेर्नुहोस्। अब यस्तो यो कुन कट रे दाइ?
किङजोङ।
किङजोङ त्यो राष्ट्रपतिको। मैले कस्तो काटेछु भनेर दाइलाई म देखाउने छु। हेलो गाइज, welcome छ सबैजनालाई फेरि पनि आजको मेरो नयाँ भ्लगमा। सो गाइज, आज चाहिँ मेरो छुट्टी होइन। सो आज चाहिँ म खाजा खान आएको। अहिले चाहिँ म चाहिँ खाजा खाइसकेर अब चाहिँ जान लाग्यो, फर्किन लाग्यो। फेरि मेरो रेस्ट टाइम चाहिँ सकिसकेको छ। सो गाइज, अब चाहिँ म निस्किनेछु यहाँबाट चाहिँ। उता अब टाइममा पुग्नुपर्छ एकछिन। यता छ्याल छ्याल यसो बन्द गरेर जानु पऱ्यो एकछिन। सो हाम्रो भ्यान बन्द गरिदिन्छु। अरू के छ, सबै ठिक छ। लगाएर हिँड्नु पऱ्यो जुत्ता। यो चाहिँ मेरो साइकल हो, म जाने साइकल। साइकलमा टायरमा हावा नि कम छ यो एकदम। सो म चाहिँ अब यसमा जानेछु। हेलो गाइस, अहिले चाहिँ हामी कामबाट आइसकेका छौँ, घर आइपुगेको छ अहिले चाहिँ। सो म चाहिँ नुहाइसकेको छु। अहिले चाहिँ म यता हाम्रो नरेन्द्र दाई आज चाहिँ कपाल काट्ने रे। सो म चाहिँ नरेन्द्र दाईको कपाल काटिने छु आज। सो यता दाई चाहिँ पुरै रेडी हुनुहुन्छ। दाईले चाहिँ कपाल काट्ने भनेर हिजो नै कैँची सैँची नि किनेर आइसक्नु भएको छ। सो जाने होइन दाई? हाम्रो बनिया दाई चाहिँ म अस्ति चिठी लेख्दै हो कि के हो? देखाउँदिनँ, देखाउँदिनँ। कसलाई लेखेको थियो चिठी? सो बनिया दाई चाहिँ यहाँभित्र मस्तले चिठी लेखेर बसिरहनु भएको छ। सो गाइस, अब चाहिँ म चाहिँ सिधै उता कामबाट आएर यता मैले चाहिँ आज चाहिँ तरकारी सरकारी नै ल्याएको छु। के ल्याएको छु भन्दाखेरि यो चाहिँ काउली, फुलकोपी हो, मासु ल्याएको छु, टमाटर समाटर ल्याएको छु, सबै ल्याएको छु मैले आज चाहिँ। सो म चाहिँ फेरि खाना नि बनाउनुपर्छ। सो यता चाहिँ पुरै अँध्यारो छ। सो गाइस, अब यता काट्ने छौँ हामी, ठाउँ यता छ बवाल। ऊ त्यो कुर्सीमा बस्नुहुन्छ दाइ भनेर भन्दिनँ। हामी बस्ने घर यही हो, अनि हामीले चलाउन खोजेको होटल यही हो भन्न मिल्दैन। ए दाइ त पुरै लडेर यता के भयो होइन? सो यहाँ चाहिँ दाइ चाहिँ पुरै लडेर होइन, यता कुर्सी सुर्सी दाइले चाहिँ पुरै प्रकारको पारिदिनु भएको छ। यता हेर्नुहोस्, यस्तो पारिदिएको छ दाइले, यस्तो बलियो छ नि दाइ त, भरे हो के भन्ने होइन। हाम्रो दाइ त मस्तले मान्छे नि यस्तो हेर्नु न, यत्रो कुर्सी रागारुगै पारिदिएछ भने यत्रो कुर्सी अब कहाँ बसेर काट्ने, त्यो नि भाँचिएला नि फेरि।
यो नि भाँचिन्छ।
भाँचिन्छ यो? त्यो नि भाँचिँदै रहेछ, तर त्यो त भाँचिन्न होला, बलियो जस्तो छ। सो गाइस, हामी चाहिँ यता कपाल हेर्नुहोस्, हाम्रो दाइको कपाल अस्ति हाम्रो भाइले काटिदिनु भएको यस्तो। यो कुन कट रे दाइ? कोरियन कट। कोरियनको त्यो के भन्छ अरे?
किङजोङ।
किङजोङ, त्यो राष्ट्रपतिको, राष्ट्रपति त हो नि है, राष्ट्रपतिको कट। अब हाम्रो दाइ पनि छिट्टै हुँदैछ। सो म चाहिँ यहाँ दाइको चाहिँ यो माथि माथिको काटिदिनेछु, माथि माथिको लामो भयो अरे दाइलाई, अब लामो नराख्ने रे। गाइस, यता हाम्रो दाइको कपाल हेर्नुहोस् अहिले कस्तो छ, म अहिले कस्तो काटिदिन्छु। मलाई काट्न त आउँदैन त्यति, अब दाइलाई शुभ कार्य हामी सुरु गरौँ है। ए यति त हुँदैन नि दाइ। यो त तपाईँको कपाल नै छिर्दैन होला। दाइले चाहिँ यो काइयो, कपाल कोर्ने काइयो ल्याएर आएछ। यो सानो सानो मसिनो मसिनो खाले, यो चाहिँ यता मसिनो काट्नलाई मात्रै ठिक हुन्छ, माथिको चाहिँ ठुलोवाला भए राम्रो हुन्छ। मिसँग यहाँ आरा पनि छ। यसले के काट्ने, यसले कपाल त काट्दैन। दाइ हेर्नु न, थरी थरीको काइयो बोकेर हिँड्नुहुन्छ दाइ। कस्तो काट्ने भनेको?
यो पनि ठुलो भनिदियो न।
पुरै काटिदिने हो?
तिम्रो तरिकाले काटे यार।
सो हामी चाहिँ फाइनली कपाल काटिसक्यो। अहिले चाहिँ दाइ चाहिँ नुहाउनु भएको छ अहिले चाहिँ। सो दाइ चाहिँ अघि कस्तो थियो होइन, नुहाइसकेपछि चाहिँ मैले कस्तो काटेछु भनेर दाइलाई म देखाउने छु। सो दाइ चाहिँ अहिले नुहाउँदैछ, म पनि एकछिन यसो रेस्ट गर्नेछु। सो दाइ नुहाइसकेपछि देखाउने छु तपाईँहरूलाई दाइ कस्तो ह्यान्डसम भएर आउनेछ भनेर गाइस। सो गाइस अहिले चाहिँ हाम्रो हक्को भाइ चाहिँ यहाँ मस्तले बिस्कुट खाँदैछ। अब भर्खर भन्नाले नि अब जाने बेला भइसक्यो होइन।
अँ त यार, फोहोर खानु गयो।
हाम्रो भाइ मस्तले काम गर्नुहुन्छ कि यस्तो मेहनत छ होइन। हामी जम्मा 5 बजीसम्म गर्छौँ, भाइले 9:30 बजीसम्म बेल्नुहुन्छ जहिले पनि, दिनकै दिन होइन।
अब हामी मेहनती भएनौँ नि त, यो त मेहनती मान्छे।
अँ त यार।
हामी चाहिँ अलि अल्छी अल्छी मान्छे भयो। अब हाम्रो भाइलाई
कोही हुनुहुन्छ भने यसो ज्वाइँ बनाउनलाई छोरी नपाइने भन्यो।
सिङ्गल हो है फेरि हाम्रो भाइ चाहिँ मस्तले,
नझुकिनु नि फेरि, दाढी साडी काटेर बुढोभन्दा बिहा गरेर सिङ्गल हो भने
मस्तले सिङ्गल हो फेरि
केही खाँदिनँ, सोझो दही दुध
एकदम।
दही दुध पनि नखाने।
खान्छु, दही दुध त दही दुध खान्छु म, शाकाहारी हो
दही दुध त खानु पऱ्यो नि त अनि। सो गाइस देख्न सक्नुहुन्छ हाम्रो यहाँ नरेन्द्र दाई चाहिँ यो मस्तले अहिले चाहिँ हिरो भएर आउनु भएको छ होइन।
हिरो भइहाल्यो म।
कपाल देखाउनु न त यस्तो,
कपाल त हिरो भइहाल्यो त मेरो।
यता पछाडि पछाडि देखाउनु न यस्तो। मैले बवाल काट्दैछु अहिले चाहिँ, हेर्नुहोस् हेर्नुहोस्, वाउ। सो अहिले त होइन बवाल देखाएको छ नि है, केही भन्नु न दाइ।
ठिक छ। अब हाम्रो यहाँ 12 देखि 15 रिङ्गेट सामान्य
तपाईँ यहाँ चस्मा म दाइलाई यहाँ राखेर
चाहिँ हाम्रो यहाँ 12 देखि 15 रिङ्गेट लाग्छ सामान्य कपाल काट्दा। अब हिजो म 10-12 रिङ्गेटमा कैँची सैँची काहीँ किनेर ल्याएको। अब आज काटेको बाहिर काट्या भयो भने 10-12 गइहाल्थ्यो रिङ्गेट। अब आज कैँची असुल भइहाल्यो आज काटेकोमा। अब आजदेखि हाम्रो कपाल फेरि काटिन्छ, एकअर्काको काटिराख्ने भन्ने हो। अब केटाहरूले स्टाइलिस काट्छ भने बाहिर काट्छ, मेरो त यहीँ स्टाइलिस भइसक्यो होइन। त्यहाँ काट्ने मान्छेले पनि यत्तिको काट्दैन थियो मेरो त।
म त बवाल काट्छु नि फेरि। त्यो कपाल काट्नेलाई के भन्छ अरे?
त्यस्तै छ। अब नाइ
नाइ नाइ नाइ, म त खासमा त नाइ बन्नुपर्ने हो। अब धन्यवाद भन्नु मलाई कि मलाई।
धन्यवाद, धन्यवाद बाबु, तिमीलाई धेरै धेरै कपाल काटिदिएकोमा।
हेर्नुहोस्, कपाल काट्ने कोही छ भने मलाई सम्पर्क गर्नु होला। हाम्रो दाइले पनि मलाई यहाँ धन्यवाद दिइसक्यो होइन, यस्तो राम्रो मन पऱ्यो अरे मैले काटेको हाम्रो दाइलाई चाहिँ, होइन दाइ?
मन पर्यो नि त, मन पर्यो हुनाले यत्तिको त मेरो नाइले नि काट्दिन्थिन।
हो देख्नु भयो नि गाइस, म त यस्तो बवाल काट्छु कि फेरि चक्लेट त फेरि यस्तो चक्लेट।
चक्लेटी फ्लेभर।
सो गाइस आज चाहिँ मस्तले आजको दिन चाहिँ के बसेछ नाकमा अरे यस्तै चिलाएको। सो गाइस अब चाहिँ तरकारी बनाउ, ए भात सात बनाउनु पर्छ, अब चाहिँ खाना बनाउनु पर्छ म चाहिँ। सो अब चाहिँ म खाना बनाउन जानेछु। सो त्यही भएर आजको भिडियो चाहिँ यति नै। सबैजनाले भिडियोलाई हेरेर लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला गाइस। Okay, bye bye.